यात्रा एउटा फिल्म, धेरै पछि म कुनै फिल्मको प्रिमियरमा आएँ, करिब 1.5 वर्षपछि चलचित्र उद्योगको एउटा समारोहमा पहिलोचोटि आएँ। म आफ्नो कामको व्यस्तताले गर्दाखेरि राष्ट्रिय स्तरका केही कामहरूमा आफ्नो सहभागिता जनाउनु पर्ने कारणले गर्दाखेरि, तर आज मैले यो मिस गरिनँ, मलाई खुसी लाग्यो। मैले केही प्रश्नहरू गरेको थिएँ मित्र केशवलाई कि चलचित्र विकास बोर्डको अध्यक्षले बनाएको फिल्म उसले त बनाउनु पर्छ नि, यस्तो फिल्म बनाउने हो है भनेर उदाहरणीय बनाउनु पर्छ, त्यो लेभलको नबन्यो भने अप्ठ्यारो पर्ला है भन्ने भित्री मलाई थियो र मैले उहाँलाई रेडियो इन्टरभ्यूको क्रममा पनि भनेको थिएँ, तर त्यसलाई उहाँले एकदमै जित्नु भएको छ। मसालासहित उद्देश्यमूलक, युवालाई पनि उत्तिकै मनपर्ने र विचारसहितका पहिलाका मानिसहरू जो पुराना प्रिअकुपाइड माइन्डसेटबाट बस्छन् उनलाई पनि उत्तिकै मनपर्छ भन्ने मलाई लागेको छ। र अभिनय गर्ने भाइहरू, खास गरेर डिरेक्टरलाई एकदमै र सिनेमाटोग्राफरलाई एकदमै मान्नुपर्छ। र यात्रा जतिको सिनेमा यदि चलेन भने त्यो नेपाली सिनेमा इन्डस्ट्रीको लागि दुर्भाग्य हो, त्यो दुर्भाग्य आउँदैन भन्ने मलाई लागेको छ। मिडियाको यत्रो ठुलो हात छ। अभिनय गर्ने त्यो राई भाइ मेन एक्टर जो सलिन बोल्दाखेरि एकदमै सामान्य लाग्दछ, तर चलचित्रमा उसको बोल्डनेस जुन एउटा हिरोइजम देखिन्छ नयाँ पुस्ताको पात्रहरूको लागि पनि। र इन्टरनेट आइसकेपछि न्यू मिडिया जब संसारभरि अत्यन्तै इम्प्याक्टफुल गइरहेछ, न्यू मिडियामा आज तपाईँ सबै न्यू मिडियाका क्यामेरा पर्सनहरू यहाँ हुनुहुन्छ, त्यो न्यू मिडियाले मात्र युट्युबबाट आम्दानी हुने केही पैसाहरूको मात्र हिसाब नगरेर समाज परिवर्तनमा के गर्न सक्दछ भन्ने मान्यता राख्ने र आजको युथले पनि सोसाइटीलाई चेन्ज गर्नका लागि कुन लेभलमा काम गर्नुपर्छ भन्ने एउटा लेसन चाहिँ तपाईँ युट्युबर्सहरूलाई पनि र तपाईँ जर्नलिस्टहरूलाई पनि र हामीलाई पनि ठुलो शिक्षा दिने फिल्म बनाएकोमा सम्राटलाई र केशव र उहाँको सबै युनिटलाई हामी धेरै धेरै बधाई र धन्यवाद भन्छौँ। यात्राको सुखद यात्रा हुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र मलाई लाग्छ आज दर्शकहरू पनि विश्वस्त हुनुभयो। Thank you, happy new year.
दुइटै फिल्मको सन्देश बेग्ला बेग्लै छ। यो फिल्ममा चाहिँ युथले चाह्यो भने के हुँदैन, युथलाई जुर्मुराउनको लागि चाहिँ यो फिल्मको कथावस्तु लिनुभएको रहेछ। अनि सलिन अनि मल्लिका अनि सबै साथीहरू उहाँहरूले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। सिन सिनेरी अनि आफ्नो देश जसले मिस गर्छ नि, अझै धेरै चाहिँ अब नेपालमा बसेर पनि हामी धेरै ठाउँ डुलिरहेको हुँदैनौँ। अनि विदेशमा झन् विदेशबाट सबैजनाले कस्तो धेरै मिस गरिरहनु भएको हुन्छ नि नेपाल। यो फिल्म हेरेपछि चाहिँ एकदमै मजा आउँछ उहाँहरूलाई र एकदमै राम्रो छ। अनि हाम्रो जेनी फ्रम बौद्धले एकदम राम्रो काम गर्नुभएको छ, राजाराम दाईको राम्रो छ, सबैको राम्रो छ।
पैसा वसुल छ कि छैन यो सिनेमा?
पैसा असुल हेरौँ जस्तोमा मजा आउँछ फिल्म। अब पैसा असुल चाहिँ केलाई भन्ने खै। हस्, thank you.
Rameshji,
रमाइलो लाग्यो यात्रा। यात्रा जस्तै छ जस्तै टाइटल छ, रमाइलो यो सेन्समा छ कि कलाकारको अभिनय बिजोड छ, अलिकति यङ जेनेरेसनलाई चाहिँ टार्गेट गरेर बनाएको सिनेमा रहेछ। अनि मेन कुरा त मलाई फरक लाग्यो सिनेमाको प्रेजेन्टेसन अनि कथावस्तु संवाद अलिक फरक लाग्यो, मेरो सोचभन्दा अलिक फरक लाग्यो।
एउटा सुपरस्टारले मन पराउने जनर छ कि छैन यो?
होइन, सिनेमा अघि एउटा डायलग पनि छ, सिनेमाले के आम मान्छेको लाइफ चेन्ज गर्न सक्छ भन्ने एउटा कोट मार्क पनि छ। किनभने सिनेमा भनेको भिन्न भिन्नै व्यक्तिले बनाउनुहुन्छ, भिन्न भिन्नै सोचले बनाउँछ अनि भिन्न भिन्नै कन्सेप्ट हुन्छ। तर एज होल सिनेमा भनेको दर्शकलाई बनाइन्छ। मलाई जहाँसम्म लाग्छ यसले नयाँ दर्शकहरूलाई चाहिँ नयाँ टेस्ट दिन्छ। अनि भन्न चाहन्छु, मलाई पनि रमाइलो लाग्यो। मैले सोचे भन्दा चाहिँ मैले अलिक डिफ्रेन्ट सोचेको थिएँ, तर अब हाम्रो डाइरेक्टरले डिफ्रेन्ट तरिकाले प्रस्तुत गर्नुभएको छ, राम्रो लाग्यो। Thank you.
नढाँटिकन भन्नुपर्दाखेरि अत्यन्तै राम्रो चलचित्र हेरियो यात्रा। हाम्रो अभियानसँग पनि जोडिएको चलचित्र भन्दा केही फरक नपर्ला। रङ्गशाला निर्माणलाई पनि यात्रा टिमको तर्फबाट चाहिँ सहयोग भएको छ। त्यो एउटा पाटो छुट्टै रह्यो, तर चलचित्रको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ राम्रो छ। तपस्याको भूमिका गर्ने बहिनीले असाध्यै राम्रो अभिनय गर्नुभएको छ। सलिम भाइ लगायत जति पनि यसमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ सबैको अभिनय उत्कृष्ट छ, राम्रो छ, एकदम सस्पेन्स छ।
होइन, जति पनि न्यू कमर्सहरू आउनुभएको छ, कस्तो राम्रो भएर आउनु भएको छ कि एकदमै पहिले अलरेडी प्रोफेसनल काम जस्तो देखिन्छ त्यस्तो खालको काम लिएर आउनु भएको छ। अनि एकचोटि पुरानो पुरानो अझ हामीभन्दा अग्रज सिनियर्सहरूको जुन कथा व्यथा बोकेको गानाहरू हामीले धेरै सुन्न पाउँछौँ, एकदम मिठास ल्याउँछ। त्यो सबै हाम्रो मलाई लाग्छ यो मुभीले चाहिँ बच्चादेखि वृद्ध बाबाआमा सबैलाई क्याच गर्छ जस्तो लाग्छ।
तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ होइन, सम्भवतः कतै कतै डाइरेक्टर पनि नयाँ हुन सक्ने भन्ने आइरहेको छ, के छ नयाँ डाइरेक्टर हुन सक्ने सम्भावना के छ उहाँलाई?
अब अहिले नै हामीले यो सोचिसकेका छैनौँ अहिले,
हेर्दा हेर्दै त सोच्न सकिन्छ होला नि, ए हुनसक्छ है हामीलाई पनि भनेर।
अनि हेरौँ अब भोलिको दिनमा अब जे पनि हुनसक्छ।
जे होस्, चैत्र 30 गते भोलि शनिबारको दिन मातृभूमि कपको लागि सबैजनालाई निम्तो गर्न चाहन्छौँ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ हामीले किर्तिपुरको भोलि ठिक 10 बजे किर्तिपुरको खेल मैदानमा कलाकारहरू बिच पनि भिडन्त हुँदैछ, टिम ए र टिम बी गरेर।
भोलि ठिक 10 बजे किर्तिपुर खेल मैदानमा,
यो चाहिँ मैत्रीपूर्ण भिडन्त हो फेरि यो। अनि त्यसपछि नेसनल प्लेयर्सहरूको पनि team A team B भएर मैत्रीपूर्ण भिडन्त हुँदैछ। त्यसको लागि पनि सम्पूर्ण मिडिया मार्फत
त्यसका लागि पनि भोलि ठिक 10 बजेका लागि यात्रा तय गरौँ।
यात्रा तय गरौँ। Thank you so much सबैजनालाई।
सलिनजी, अहिले नेपालमा सबैभन्दा धेरै खुसी भएको कलाकार तपाईँ हो भन्ने सुनेको छु आजको दिनबाट।
खासै त्यस्तो धेरै खुसी पनि छैन।
एकैचोटि दुईवटा फिल्म राम्रो चलिरहेको छ।
दुईवटा फिल्म अझ छुट्टै छुट्टै भइदिएको भए अझ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ है। त्यही पनि तर जस राम्रो सबैतिरको रिपोर्टहरू राम्रो आउँदाखेरि चाहिँ
दाजु बहिनी हो कि
दाजु बहिनी।
दाजु बहिनी
एक अर्काको अभिनयको बारेमा केही कुरा गरौँ न, फिल्मको क्यारेक्टरलाई।
मलाई यसले यति यति राम्रो गर्छ जस्तो लागेको थिएन होइन, तर एकदमै राम्रो काम गरेको छ होइन। म जस खुसी छु एकदमै बहिनीबाट।
अब दादाको त मैले भन्नै पर्दैन, हजुरलाई थाहा नै छ होइन, धेरै एप्रिसिएट गरिन्छ, भन्नै पर्दैन, यत्तिकै राम्रो छ एकदमै दादाको।
तपाईँ के भन्नुहुन्छ?
मलाई सबैजनाको सबै पर्फर्मेन्स राम्रो लाग्यो,
साथीहरूबाट रेस्पोन्स के पाइरहेको?
एकदम राम्रो रेस्पोन्स आइरहेको छ अहिले चाहिँ। अब बिस्तारै फर्स्ट भोलि थाहा हुन्छ।
म सलुनमा जान्छु।
आफूलाई ठुलो पर्दामा हेरेर के अनुभव गर्नुभयो?
हजुर, मैले चाहिँ त्यहाँ पनि हेरिसकेँ, अहिले फेरि पनि हेरेको होइन। अनि अहिले हेर्दाखेरि चाहिँ कस्तो त्यो सुटिङको बेलासँग सबै त्यो बिहाइन्ड the scene सबै के के भएको थाहा भएर होला कि होइन, त्यो जे सिन हुन्छ त्यसको पछाडि के के भएको त्यो रिकल भएर लाइक हुन्छ नि, एकदम मजा आयो हेर्न।
ओके, अब तपाईँको यात्रा, फिल्मी यात्रा कस्तो रहनेछ? आज आउनु भएको छ, एकदम राम्रो होइन। अब तपाईँको फिल्मी यात्रा कसरी तय हुन्छ आगामी वर्ष 2076 सालमा?
अब त्यो त अब भोलि पर्सि अझै दिन बित्दै गएपछि के अरे रिजल्टले थाहा पाउला।
सलिनजी के छ? लगातार सेकेन्ड फिल्म पनि तपाईँको एकदम पब्लिकले मन पराउनु।
सो मच भन्न चाहन्छु मेरो दर्शकहरूलाई पनि, तपाईँहरूलाई पनि एकदमै तपाईँहरूले मन पऱ्यो। तपाईँहरूलाई म यता क्वेसन सोध्न चाहन्छु, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन? खै सुनेन नि त।
हामीले बोलेको त माइकमा आउँदैन क्या।
ए ल नि त ठिकै छ होइन, अलिकति ठुलो स्वरले बोल्यो भने जस्तो माइकमा पनि आउँछ नि त।
हामीलाई त मन पर्यो।
सुनेन नि त सबैबाट। ल अब यतिको माया छ तपाईँहरूले पनि दिनुभयो, अझै पनि सपोर्ट गर्नुहुन्छ भनेर विश्वास छ मलाई होइन। जस मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फिल्म आएर हेर्नु भएर यति राम्रो प्रतिक्रियाहरू दिनुभयो, एकदमै खुसी हुनुभयो। त्यो जुन चाहिँ म यो फिल्मले दर्शकहरूलाई एउटा इन्टरटेनमेन्ट फिल गराउँछु, जुन चाहिँ त्यो इच्छा जागेको थियो त्यो देखाउनु पाएँ दर्शकहरूलाई, एकदम खुसी लाग्यो मलाई पनि।
एउटा संयोग होइन, जस्तो ए मेरो हजुर टू तपाईँले गर्नुभयो, अनि 3 रिलिज हुँदा आज तपाईँको अर्को फिल्मसँगै आएको छ होइन, यो संयोगलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब यो सहयोगलाई त अब मैले केही भन्नै सकिँदैन होइन, अब यो त प्रड्युसरहरूको कुरा हो होइन, हामी त्यो त अब केही बोल्नै सक्दैन नि।
तपाईँको पनि केही कुरा थियो कि?
हामी त अब कलाकार हो, कलाकारको काम भनेको कलाकारको एक्ट अभिनय गर्ने हो।
अननोइङ।
सो अब त्यही हो, अब दुवैको राम्रो होस् भन्छु म चाहिँ।
सलिमान बनियाको आगामी वर्षको यात्रा कस्तो रहनेछ? अब हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ, फिल्म एउटा मात्र आउँछ कि दुईटा पनि आउँछ, के छ अलिकति भन्नु आगामी वर्ष?
अझै पनि अब राम्रो स्क्रिप्ट आयो भने अभियसली होइन, तर म सकेसम्म पहिला एउटा नै गर्न खोज्छु, त्यो सबै सकेपछि कम्प्लिट भइसकेपछि दोस्रोतिर लाग्छु भनौँ न।
अफर आएको,
त्यो अफर आएको छ, अब राम्रो स्क्रिप्ट जसको आउँछ उसकैमा खेल्छु भनौँ न।
कस्तो खालको स्क्रिप्ट चाहिँ राम्रो हो तपाईँको नजरमा?
जो अब मैले एकदम दर्शकहरूलाई एन्टरटेन फिल गर्ने एउटा प्याकेज मुभी, जुन चाहिँ दर्शकहरूले सबै कुरा मन पराओस्, किनकि दर्शकहरूको सबैको मन एउटै हुँदैन, त्यो कारणले एउटै मन बनाउनलाई दर्शकहरूलाई सबै कुरा भएको फिल्म चाहिँ मलाई खेल्न मन लाग्छ भनौँ न।
सबैको
तपाईँकै को एक्टरको विषयमा अलिकति भन्नुहुन्छ होइन, सलोन तपाईँले रिभ्यू गर्नुभयो आज मल्लिकाजीको पर्फर्मेन्स।
मल्लिकाको एकदम राम्रो पर्फर्मेन्स छ, उसले एकदमै राम्रो गरेको छ भन्दै मैले पहिला पनि इन्टरभ्यूमा भने उसले सुपर डेब्यू गरेको जस्तो देख्दैन, उसको एक्टिङ मलाई एकदम राम्रो लाग्यो। जुन चाहिँ उसले इमोसनल सिन्सहरू दिएको छ मलाई एकदमै इमोसनल भयो। म पनि जतिचोटि हेरेँ पनि मलाई त्यतिचोटि नै इमोसनल फिल भयो। त्यो जुन चाहिँ उसले सुरुमा त्यति देखाएको थिएन, तर जब सुटिङ स्टार्ट भयो त्यो क्रममा उसले एकदमै राम्रो त्यहाँ सुटिङकै टाइममा होइन एकदमै राम्रो, अब आफूले हेर्दाखेरि नै उसको त्यो इमोसनल सिन्सहरू आफूलाई नै एकदमै त्यो फिल भयो, डिप फिल भयो होइन। त्यो कारण जस्ट एकदमै राम्रो लाग्यो। डेब्यू भन्दा पनि मिल्दैन जस्तो लाग्छ मलाई उहाँ।
रेयर राईमा दयाङ राई र ह्याङओभर देख्नुहुन्छ कि देख्नुहुन्न?
रियल ह्याङ नै हो नि त।
के भन्नुहुन्छ?
त्यो प्रश्नमा
त्यो त दर्शक
दाइ नै हो,
अगाडि
रियर राई नै हो।
रेयर ह्याङ
भनेपछि तपाईँहरूले ह्याङ किन थपिदिनु भएको?
हामीले ह्याङ थप्दैछ। यो एक्चुअली खोइ हाम्रो खोइ के को बेलामा
रमाइलो रमाइलो गर्दाखेरि
जिस्किँदा जिस्किँदा
नै बनेको हो, त्यस रेयर ह्याङ दाइ भनेर हामीले
रेस्पेक्ट।
एटिट्युड पनि त्यस्तै छ नि होइन?
तर रेयरको छुट्टै एउटा पर्सोना छ जस्तो लाग्छ।
ए चला उसको यो खतरा छ यो।
सबैको
Thank you.